न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। अहिले वैकल्पिक दलका रूपमा उधाएको नयाँ दल रासोपा र सबैभन्दा पुरानो दल नेपाली कङ्ग्रेसकै चुनावी मैदानमा मुख्य प्रतिस्पर्धा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी कमान्ड सभापति रवि लामिछानेले सम्हालेका छन्। उता नेपाली कङ्ग्रेसको चुनावी कमान्डर सभापति गगन थापा नै बनेर चुनाव फिटिरहेका छन्। पार्टी संरचनादेखि करिबन करिबन सिद्धान्त र विचारमा एकरूपता देखिने दुई प्रजातान्त्रिक दल नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले को पहिलो दल बन्ने भन्ने दौडमा छन्। चुनावी मैदानमा होमिएका यी दुई दलबीच अभिव्यक्तिको ब्याटलदेखि मतको ब्यालेटसम्मै पहिलो बन्ने भिडन्त छ। अहिले चुनावी मैदानमा रहेका दलहरूमध्ये नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफू पहिलो शक्ति बन्ने दौडमा छन्। चुनाव पहिले नै भावी प्रधानमन्त्री घोषणा गरेर मैदानमा उत्रिएका यी दुई दलमा कसको पक्षमा पल्ला भारी होला भन्ने विषय सबैको चासोको केन्द्र बनेको छ। प्रतिनिधि सभा निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। देशको राजनीतिक सरगर्मी एकाएक बढेको छ। यही बीचमा राजनीतिक दलहरू घर घरमा मत माग्न व्यस्त छन्। यो निर्वाचन विशेष परिस्थितिमा हुन लागेकाले मतदाता, विश्लेषक र दलहरू सबैमा एउटा कौतूहलता देखिन्छ, निर्वाचन कसले जित्ला, पहिलो, दोस्रो एवं तेस्रो दल कुन बन्ला। यही बीचमा प्रजातान्त्रिक धारका दुई शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली कङ्ग्रेस नै आगामी निर्वाचनमा एकले अर्कोलाई पछि पार्दै बाजी मार्ने दाउमा छन्। रवि लामिछाने हराउन विश्वप्रकाश शर्मा चितवन झरेका छन्, तर रविले चितवनलाई आफ्नो किल्ला बनाएर बसेका छन्। के भन्छन् त रवि लामिछाने र गगन थापा, यो हेर्नुहोस्।
छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यिनीहरूसँग मिल्न गएको भए जलेका बोराहरूको दुई चार बोरा हामी पनि लिएर मिल्थ्यो होला नि त। हामीले मिलेनौँ, हामीले यिनीहरूसँग आँखा जुदायौँ, आँखा जुदायौँ। म स्पष्ट रूपमा आज साथीहरूलाई बताउन चाहन्छु, मुलुकलाई कुशासनको युगबाट सर्लक्कै बाहिर निकाल्नको निमित्त हामीलाई कम्तीमा पनि बहुमतको सरकार चाहिन्छ है साथी, बहुमतको सरकार चाहिन्छ, नत्र सकिन्न। तर यहाँ त मसँग यति भोट छ र उति भोट छ भनेर यहाँ भोटको ठेक्का लिएर हिँडेको मान्छे देख्छु म। मसँग त एउटा भोटभन्दा छैन, त्यो सब 500 भोट छ भन्छ, ए मलाई पैसा दे, दुई चारवटा राँगो दे, चारवटा खसी दे, मसँग त 5000 भोट मसँग सर्लक्कै छ भन्छ। कसले दियो ठेक्का? त मेरो भोटको जिम्मा, तपाईँको भोट कसलाई जिम्मा दिनुभएको छ तपाईँले? कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। कुनै दलालले नभनोस्, कुनै बिचौलियाले नभनोस् मसँग यति सय भोट छ, यति हजार भोट छ, छैन। जब तपाईँले आफ्नो भोट अर्कालाई लगेर बुझाउनुहुन्छ नि, त्यहीबाट कुशासन सुरु हुन्छ। हामीले योपालि विवेक प्रयोग गर्नुपर्नेछ। मेरो सम्मान छ, राजनीतिक त्याग बलिदान दिएका ती तमाम नेताहरू जसले यो देशमा परिवर्तनको त्यत्रो गाह्रो समयमा जेल नेल भोगेर हामीलाई लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनु भयो, मेरो सम्मान छ ती पार्टीहरूप्रति, ती नेताहरूप्रति मेरो सम्मान छ। तर त्यसलाई बेची खाने दोकान बनाउन त हामी कहाँ दिन्छौँ त नि? त्यसलाई सटर थापेर सधैँ बेच्ने ठाउँ त हामी बनाउन दिँदैनौँ। सम्मान छ, तर त्यो सम्मानलाई कायम राख्न पनि तपाईँको पालामा बीपी जस्ता नेताहरू थिए होलान्, पुष्पलाल जस्ता नेताहरू थिए होलान्, तपाईँहरू काङ्ग्रेस एमाले बन्नुभयो होला। अहिलेका भ्रष्टहरूका अगाडि तपाईँले आफ्नो इमान तिनका लागि भोट हालेर जोगाइदिनु पर्ने, नजोगाउनुहोस्, पर्दैन।
मलाई के विश्वास छ भने हाम्रो सन्देश मात्रै, काङ्ग्रेस आजको दिनको हाम्रो सन्देश मात्रै ठिक ढङ्गले घर घर पुर्याउन सक्ने हो भने यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी शानदार परिणाम ल्याउने कुरा कसैले रोक्न सक्दैन। तर भइसक्यो भइसक्यो, जितिसक्यो जितिसक्यो भन्ने यो केमा भर पर्छ? तपाईँमा भर पर्छ, ममा भर पर्छ। तल मतदाता छन्, ती मतदाता आजको दिनसम्म के सोचिरहेका छन्? 27 लाख मतदाताले अघिल्लो पटक हामीले मत हालेका हुन्, हामीसँग रिसाइरहेको बेलामा। ती मतदातालाई त जम्मा एक पटक गएर हामीले राम्रोसँग गएर ढोगेर गएर हाम्रो कुरा बुझाउँदाखेरि पुग्छ। कम्तीमा 4-5 लाख मतदाताले अघिल्लो पटक काङ्ग्रेसलाई मत हाल्छु भन्ने ठानेको, तर हाम्रा केही निर्णयहरूसँग चित्त नबुझाएकोले मत नहालेका मानिसहरू छन्।
तिनलाई गएर भेटेर गएर हाम्रो कुरा भनिदिए पुग्छ। अहिले नयाँ थपिएका नौजवानहरूसँग हामीले संवाद गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। तर यसको लागि उम्मेदवार हाम्रो केन्द्रमा हुनुहुन्छ, तर उम्मेदवारको वरिपरि सिङ्गो पार्टी संरचना छ। पार्टी संरचना सबैजना साथीहरू यसमा हामी लाग्दै गर्दा, हाम्रो सन्देश पुर्याउँदै गर्दा हामी यो निर्वाचनबाट सबैभन्दा शानदार परिणाम ल्याउने कुरालाई कसैले पनि हामीलाई रोक्न सक्दैन।
दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने र कांग्रेस सभापति गगन थापाका अभिव्यक्तिहरू तपाईहरूले सुन्नुभयो होला र आफैले विचार गर्नुभयो होला, कोही पनि दोस्रो हुन चाहँदैनन्, दुवै दल पहिलो हुन चाहन्छन्। यसमा रासोपा उदाएको, रासोपाको उभार र अहिले जनताको मनमनसम्म पुगेको छ रासोपा। रासोपा वरिष्ठ नेता बालेन शाह पूर्वदेखि पश्चिमसम्म चुनावी दौडमा लागेका छन्। शाहले चुनावी मैदान यसरी तताएका छन् कि हेभीवेट नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिन झापा 5मै काउन्टर दिएका छन्। यता बालेनको चर्चा मात्रै होइन, उनले एक साहसी नेताको उपमा समेत पाएका छन्। एकातिर धेरै नबोली हरेक जिल्ला पुगेर घुमफिर गरिरहेका बालेनले चुनौती चुनावी माहौलमा हलचल नै पैदा गरेका छन्। बालेनको सक्रियताले पुराना दल र ठूला नेताको चैन खोसिएको मात्रै छैन, चुनाव हार्ने डरले गठबन्धन गर्ने सम्मका चर्चा चलेका छन्। उता सभापति रवि लामिछाने रासोपाको बहुमत आउने भन्दै प्रतिपक्षमा पनि पुराना दल नभई नयाँ दल आउने दावी गरिरहेका छन्। निर्वाचनको परिणामबारे विभिन्न अनुमानहरू भइरहेका छन्, तर जनताको वास्तविक मनोविज्ञानलाई गहिरो रूपमा बुझेर गरिएको सर्वेक्षणको अभावमा अहिले नै कसको पक्षमा जितको पल्ला भारी हुनेछ भनेर किटान गर्न सकिने अवस्था छैन। यता कांग्रेस र एमाले पनि आफ्नो मुख्य प्रतिस्पर्धी रासोपालाई ठानेका छैनन्, तर यी दुई दललाई सबैभन्दा ठूलो डर रासोपासँगै छ। यद्यपि विशेष महाधिवेशनबाट कांग्रेसको नेतृत्व हत्याएका गगन थापाको पनि उभारको पारो बढिरहेकै छ। आफूहरू सुध्रिएर आएको भन्दै जनमत बटुल्न रासोपाप्रति कांग्रेसले पनि काउन्टर दिइरहेको छ। कांग्रेसले रासोपाको दाबीलाई अतिरञ्जित भन्दै आफ्ना परम्परागत सङ्गठन र बलियो जनाधारका कारण आफू नै पहिलो दल हुने भनी तर्क गरिरहेको छ। यसपटक रासोपाले 164 क्षेत्रमा उम्मेदवारी दिएको छ भने प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहलाई घोषणा गरे अनि नेपालको राजनीतिमा वर्षौंदेखि जरा गाडेर बसेका केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने बालेनको निर्णयले रासोपाप्रति धेरै युवाको उत्साह थपिएको छ। जनकपुरको पहिलो आमसभा होस् वा झापामा उम्मेदवारी दर्ताको बेला होस्, बालेनले अहिले रक स्टारकै रूपमा उदाएका छन्। अहिले नेपालको बहुमत जनसङ्ख्याले परिवर्तन खोजेको छ। त्यही पार्टी, त्यही नेता मन्त्री वा प्रधानमन्त्री हुने अवस्थाले नेपाल पछि परेको र व्यथिति मौलाएकाले राजनीतिमा अब चेहरा फेर्नुपर्छ भन्नेहरूको मत बलियो छ। वर्षौंदेखि भ्रष्टाचार संस्थागत गरेर राजनीतिलाई सत्ता कब्जा र शक्तिको हतियार बनाएका पुराना भन्दा नयाँ चेहराहरू भ्रष्ट हुन सक्दैनन्, नयाँहरूले राम्रै नगरे पनि पुराना भन्दा खराब चाहिँ काम गर्ने छैनन् भन्ने भाष्य समेत समाजमा बलियो छ। यिनै विषयमा संवाद गर्नका लागि वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले चुनावी माहौल तातिँदै गर्दाखेरि नयाँ शक्तिको रूपमा उदाएको रासोपा र पुरानो दल र नयाँ रूपान्तरण सहित आएको नेपाली कांग्रेस बीच नै को पहिलो दल बन्ने भन्ने चुनावी भिडन्त छ। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
पहिलो कुरा म तपाईँको दुईटै प्रश्नका दुईटा शब्दसँग म त्यति सहमत छैन। मेरो यसलाई थोरै यसलाई संशोधन गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति होइन, त्यसकारणले यसलाई नयाँ शक्तिका रूपमा उदित हुँदैछ भनेर भन्नुको कुनै तात्पर्य छैन। एकचोटि प्रयोग भइसकेको, जसले 2 महिना होस् कि 5 महिना होस् कि 1 महिना होस्, दुई दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। दोस्रो, नेपाली कङ्ग्रेसको पनि कुनै नयाँ विषय होइन, नेतृत्व मात्रै फरक भएको हो। त्यो फरक पनि कस्तो गरी भएको भने विवाद भएर अनि जसरी भए पनि शक्ति छिन्नुपर्छ भन्ने मान्यताका साथ नेपाली कङ्ग्रेसमा नयाँ रूप, नयाँ नेताहरू केही आउनु भएको हो। तर नयाँ नेता आए पनि पुराना नेताहरू पनि नयाँ नेतासँग हुनुहुन्छ र नयाँ नेताहरू पनि पुराना नेताहरूसँगै हुनुहुन्छ। त्यस कारणले यो दुइटै कुराहरू मेरो बुझाइमा थोरै संशोधन गर्नुपर्छ।
अब यिनीहरू अब जुन प्रधानमन्त्री घोषणा गरेर गएका छन्, यता कङ्ग्रेसको गगन थापा प्रधानमन्त्री घोषणा गरेर, यता चाहिँ रास्वपाको वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री घोषणा गरेर चाहिँ जनतामाझ गएका छन्। अब को प्रधानमन्त्री बन्ने र को पहिलो दल बन्ने चुनावी भिडन्तमा अब यी जुन दुई प्रजातान्त्रिक धारका शक्तिहरूबीच चाहिँ कसको पक्षमा पल्ला भारी होला?
पहिला कुरा त प्रधानमन्त्री घोषित गरेको पार्टीले हो। उहाँहरूको पार्टीले हामी अमुक नेताको अर्थात् नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति को बैठकले गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर सर्लाही पुर्याएको छ 4 नम्बर क्षेत्रमा। बालेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर हुँदाहुँदै, एउटा महत्त्वपूर्ण पालिकाको मेयर हुँदा हुँदै उहाँ राजीनामा गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा झापाको 5 नम्बर क्षेत्रमा पुर्यायो।
हो।
मैले नबुझेको कुरो के हो भने प्रधानमन्त्रीको दावेदारहरू सुरक्षित ठाउँमा जान्छन्, प्रायः आफूलाई जहाँ राम्रो सुरक्षित हुन्छ त्यो ठाउँमा जान्छन् प्रधानमन्त्रीका दावेदारहरू। अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी कै मान्छेहरूले झापामा बालेन्द्र शाहलाई कति समर्थन गर्छन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अवस्था छ त्यस हिसाबले हेर्ने भने बालेन्द्र शाह त्यहाँ कति घुलमिल हुन सक्लान्, बालेन्द्र शाहको अनुहारलाई देखाएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने, मत सङ्ग्रह गर्ने, तर बालेन्द्र शाह चाहिँ चुनावमा पराजित हुने स्थितिको लागि तयारी गरेर पठाएको हो कि जस्तो देखिन्छ। त्यस कारणले घोषणा गर्नु मात्रै ठुलो कुरो होइन। एक, गगन थापाले आफैले छान्नु भएको हो। गगन थापाले सर्लाहीको ठाउँ चाहिँ आफैले रोजेको, गएको सालमा पनि उहाँले सोच्नु भएको थियो, त्यहाँ जाने हल्ला सुनेको थिएँ मैले। र काठमाडौँको 4 नम्बर क्षेत्रलाई उहाँले 4 पटक प्रतिनिधित्व गर्नुभयो। एक पटक त समानुपातिकमा, 3 पटक निर्वाचित भएर उहाँले प्रतिनिधित्व गर्नुभएको हो।
हो।
यो ठाउँ चटक्क छोडेर उहाँ सर्लाहीमा पुग्दै हुनुहुन्छ र अर्कोतिरबाट उहाँ चाहिँ प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्दै हुनुहुन्छ। अब मूल कुरो त के हो भने उहाँहरूको आधारमा पार्टीको सबै साख, पार्टीको सबै इतिहास भन्दा उहाँहरूको प्रतिनिधित्व ठुलो हुन्छ कि हुँदैन, जनताले त्यो अनुसार सोध्छ कि सोध्दैन, एउटा गम्भीर प्रश्न हो त्यो। भविष्यवाणी कसैले पनि गर्न सक्दैन।
हो।
उहाँहरू दुईजना मध्ये कुन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर किन भविष्यवाणी गर्न सक्दैन भने सबैभन्दा पहिला त उहाँहरू दुवैले बालेन्द्र शाहलाई अगाडि सार्दाखेरि पार्टीको क्षमता कमजोर छ भनेर प्रस्तुत गरिएको हो र नेपाली काङ्ग्रेसमा पनि गगन थापाको भन्दा पार्टीको अवस्था कमजोर छ भनेर भनिएको कुरा हो। जसरी तपाईँले पूर्ववर्ती कुनै कुरालाई उदाहरण बनाउनु भयो भने 2056 सालमा 55 सालको सन्दर्भमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर नेपाली काङ्ग्रेस चुनाव लडेको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसमा तीव्र मतभेद थियो, विभाजन थियो, विवाद थियो भित्रभित्रै, र त्यो अन्तर्विरोधको कारण नेपाली काङ्ग्रेस खोक्रो जस्तो भएको थियो। त्यस बेलामा नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर चुनाव जितिन्छ भन्ने सोच बनाएर कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो। अर्थात् नेपाली काङ्ग्रेस कमजोर छ, त्यस कारणले कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो भने जितिन्छ भन्ने सोच पहिला काङ्ग्रेसले बनाएको थियो। अब अहिले पनि नेपाली काङ्ग्रेसले अन्तर्विरोध, फेरि अहिले चाहिँ फरक छ, अन्तर्विरोधको बाट विजयश्री पहिर्याउने चाहिँ पहिरिने काम चाहिँ गगनजीकोमा भइराखेको अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने पार्टीभन्दा व्यक्ति ठुलो भन्ने चिन्तन नेपालको प्रजातान्त्रिक प्रणालीमा विकास हुन थालेको छ। पार्टीभन्दा व्यक्ति ठुलो, जस्तो अहिले तपाईँले सोच्नुहुन्छ नि, तपाईँले झापातिर या देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताहरूले नारा लगाएको सुनिन्छ, बाले अब कि बार बालेन सरकार भनेर।
हो। हो।
यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन कि बालेन्द्रको सरकार भनेर उहाँहरू प्रचार गरिरहनु भएको छ। अहिले मैले सुनिरहेको छु नेपाली काङ्ग्रेसका मान्छेहरू पनि भनिरहनु भएको छ अबको बार गगन सरकार भनेर।
गगन सरकार। हो।
यसको मतलब गगन मात्रै अरू पार्टीका मत, अरू पार्टीका कार्यकर्ता, सहयोगी, उम्मेद्वार, पार्टीको सिद्धान्त, नीति होइन कि समग्रमा गगन थापाको प्रधानमन्त्रीत्व मात्रै चाहिएको छ जस्तो गरेर अहिले अत्यन्त व्यक्तिवादी। यो पहिला पहिला निर्दलीय पञ्चायतको बेलामा हामी के भन्थ्यौँ भने यो पञ्चायत भनेको निर्दलीय व्यक्ति केन्द्रित व्यक्तिवादी सत्ता हो, यो चाहिँ संरचना हो र सबै पञ्चहरू व्यक्तिवादी छन् भन्थ्यौँ हामी, अहिले ठ्याक्कै त्यही कुरा सुरु भएको छ। तपाईँले अरू पार्टीको पनि यस्तै छ, यी दुईटा पार्टीको मात्रै होइन। अबको सरकार गोली सरकार, अबको सरकार प्रचण्ड सरकार, अबको सरकार के अरे अबको सरकार भनेको चाहिँ हर्क साम्पाङजीको सरकार, अबको सरकार भनेको चाहिँ उहाँ तामाङ के कुलमान घिसिङको चाहिँ सरकार, अबको सरकार भनेको अर्को आदि इत्यादि के व्यक्ति केन्द्रित राजनीति भएर गयो।
बालेन सरकार, गगन सरकार, हो, कुलमान घिसिङ, कुलमान, हो, व्यक्ति केन्द्रित,
यो सिद्धान्त केन्द्रित भएन। बहुदलीय व्यवस्था भनेको सिद्धान्त र दलीय पद्धतिका आधारमा हुन्छ। दलले चुनाव जित्ने कुरा भएन, व्यक्तिले चुनाव जित्ने बित्तिकै उसको सरकार हुन्छ भने जस्तो मान्यता राख्न थालिएको अवस्था छ। त्यस कारणले अहिले नै कोही केही भन्न सक्दैन। ती व्यक्तिहरू पराजित भयो भने कसको, त्यसो भए के नेपाली कङ्ग्रेसले सरकारै बनाउँदैन त? सवाल हो। त्यसो भए रास्वपाले सरकारै बनाउँदैन त?
हो,
एकदम नै गलत सन्देश दिँदैछ। अर्थात् नेपाली कङ्ग्रेसको त्यो इतिहास पनि निरर्थक जस्तो ठानिँदैछ। अहिले त रमाइलो छ नेपाली काङ्ग्रेसको त उहाँहरू चुनाव लड्न जानुभन्दा पहिला दुईटा वाक्य म अहिले देखिराखेको थिएँ। मैले पनि 50 वर्ष त्यो पार्टीमा यो बा त्यो रूपमा लगानी गरेको मेरो श्रम गएको, तर अहिले चाहिँ छैन है सदस्य, फेरि प्रश्न गरिदिइहालौँ मैले।
हो, हो,
त्यो के भन्नुभएको छ भने हामी काङ्ग्रेस चाहिँ बदलियो रे है, काङ्ग्रेस बदलियो रे, अब देश बदल्नलाई गगनजीको सरकार रे।
हो,
मेरो यहाँनिर गम्भीर आपत्ति छ यो कुरामा। नेपाली कङ्ग्रेस यो गएको पुसको 28-29 गते भन्दा अगाडिको नेपाली कङ्ग्रेस होइन भने नेपाली कङ्ग्रेसले के बदलियो त? अब प्रश्न गर्नु पर्यो। नेपाली कङ्ग्रेस भन्नुभएको छ उहाँले, नेतृत्व भन्नुभएको छैन।
हो।
कङ्ग्रेस बदलिएको भनेपछि यो अस्ति पुस 28-29 गते भन्दा पहिला, अर्थात् करिब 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 भनौँ न 82 वर्ष पुरानो नेपाली कङ्ग्रेसको सम्पूर्ण इतिहास बदलियो, नम्बर 1। नम्बर 2, यसले चाहिँ ग्रहण गरेका सिद्धान्तहरू बदलिए। जस्तो राष्ट्रियता भनेको नेपाली कङ्ग्रेसको आदर्श हो, सिद्धान्त भनेको लोकतन्त्र हो नेपाली काङ्ग्रेसको, कार्यक्रम भनेको समाजवाद हो। यी अनेक कुराहरू छन्। मेलमिलापको कुरा भनेको नीति या रणनीति हो। पहिला संवैधानिक राज संस्था भन्थे, अहिले भन्दैनन्। यी सबै कुराहरू बदलिए भनेर घोषणा गर्नुको मतलब के हो भने अब बीपी कोइरालाको विरासत हामीसँग छैन, अब यो 28-29 पछि चाहिँ आउने सरकार गगनको, त्यस कारणले उहाँको विरासत प्रारम्भ भयो भनेर उहाँहरू भनिरहनु भएको छ। म जस्ता नेपाली कङ्ग्रेसलाई हिजो रगत पसिना दिएका मान्छेहरू यसलाई कसलाई व्याख्या गर्नुहुन्छ मलाई थाहा छैन, तर यो गलत हो भन्ने मलाई लाग्छ। अब देश बदल्ने कुरा गरिरहनु भएको छ उहाँहरू, अब सर्लाहीमा गएर देश बदल्ने कुरा गर्दै हुनुहुन्छ। एउटा सामान्य उदाहरण मात्रै, देश कसरी बदल्नुहुन्छ उहाँहरूले?
अब सर्लाहीबाट गगन थापाले जितेर आउन सक्छन् त, देश बदल्नको लागि त्यहाँबाट जितेर आउनु पर्यो नि।
होइन, सुन्नु न, देश बदल्ने भने के भने? देशको अनुहार बदल्ने हो कि देशको के चाहिँ बदल्ने हो? विकासको हिजोको अवस्था बदल्ने हो कि परिवर्तनको अर्थ के हो? देश बदल्ने भने के? म यो प्रश्नमा गम्भीर बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। देश बदल्ने त कुरा हुन सक्दैन नि, देश पनि बदलिन्छ र भने नाम फेरिन्छ देशको, झन्डा फेरिन्छ देशको, देशभित्रको विकास, भौतिक संरचना, जनतालाई आवश्यक विकासका आधारहरू विकास गर्ने कुरा हुन्छ, देश त बदल्ने कुरा हुन सक्दैन नि त।
हो, हो,
यस कारणले कोही मान्छेको लुगा परिवर्तन भयो भने मान्छे परिवर्तन भएको मानिन्छ र भने मान्छे त उही हो नि, देश त उही हो नि, बदलिँदैन।
मानिँदैन। हो,
त्यस्तै लुगा जस्तै हो विकासका कुरा भनेका, नयाँ सुविधाका कुरा भनेका त त्यो चाहिँ आवरणका कुराहरू हुन्। त्यो बदल्ने बित्तिकै देशै त बदलिँदैन नि, शरीर त बदलिँदैन नि मान्छेको। त्यस कारणले उहाँहरूका कुरा बडो जटिल छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको झन् गजब छ, उहाँहरूले साहस चाहिँ गर्नुभएको छ। एउटा चाहिँ मान्नुपर्छ, हेर्नुहोस्, उहाँहरूले गरेको साहस के हो भने बालेन्द्रजीले झापामा पुग्नुभयो र केपी ओलीसँग उहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हो,
जेसुकै भने पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठन अत्यन्तै बलियो छ, सङ्गठन सुदृढ। अहिलेका बेलामा भन्नुहुन्छ भने नेकपा एमालेको जस्तो सङ्गठन बलियो कसैको पनि छैन। उहाँहरूका बिचमा विवाद होला, के होला, वैधानिक ढङ्गले उहाँहरूले चाहिँ नेतृत्व परिवर्तन गर्नुभएको छ, बल जफ्ती छैन, चुनावको सामान्य प्रक्रियाबाट परिवर्तन गर्नुभयो, महाधिवेशन गर्नुभयो। विवाद त हरेक पार्टीमा छन्, तर उनीहरूको चुरो सङ्गठनको बलियो छ। त्यस्तो ठाउँमा अध्यक्षका नाउँमा एमाले, सम्पूर्ण सिङ्गो एमाले आफ्नो प्रतिष्ठा लडाउने ठाउँमा गएर बालेनले आँट गर्नुभयो। उहाँलाई चाहिँ मलाई लाग्छ यो 3 वर्ष यहाँको मेयर हुँदाखेरि र जसरी चाहिँ ओलीसँग उहाँहरूको प्रतिद्वन्द्विता जस्तो भइरह्यो, उहाँहरूको बाकयुद्ध जस्तो चलिरह्यो, त्यसैको प्रति ईर्ष्या या प्रतिक्रिया स्वरूप चाहिँ उहाँ जानुभएको हो कि जस्तो मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ अहिलेको लागि भन्दा पनि अर्को अर्को समयको लागि त्यो एउटा ग्राउन्ड तयार पार्ने, चर्चा प्राप्त गर्ने, राष्ट्रव्यापी चर्चा प्राप्त गर्ने, त्यो भयो भने सहयोग पुग्छ भन्ने। अनि रास्वपालाई चाहिँ एउटा सबभन्दा बालेनलाई लिएर गएर एउटा गजब रास्वपाले के रणनीति खेल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह भनेको चाहिँ मधेसी मूलको समुदायको व्यक्ति हुनुहुन्छ। उहाँ महोत्तरीको काठमाडौँमा जन्मे पनि उहाँको पिताजी अत्यन्त राम्रो चाहिँ चिकित्सक हो आयुर्वेदको, उहाँलाई उपयोग गर्ने काम गर्यो। मधेसको मान्छेलाई म प्रधानमन्त्री बनाउने भनेर प्रस्ताव गर्नुको अर्थ के हुन्छ भने सिङ्गो मधेसी समुदायको आकर्षण र समर्थन चाहिँ बालेनका पक्षमा ल्याउन सकिन्छ भन्ने रणनीतिका हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्रजीलाई अगाडि सार्यो। जस्तो बालेन्द्रजीले जनकपुरमा गएर दिएको भाषणलाई यदि तपाईँले ख्याल गर्नुभयो भने उहाँहरूले भन्नुभएको छ त्यहाँनिर, म एउटा मधेसी समुदायको छोरो नेपालको इतिहासमा पहिलोचोटि प्रधानमन्त्रीको प्रस्ताव प्रधानमन्त्री हुँदैछु, त्यसकारणले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा मतदान गर्नुहोस् भनेर माग्नु।
हो।
त्यसको मतलब के हो भनेदेखि मधेसी समुदायको जुन इमोसन छ, जुन भावना छ, त्यो भावनालाई दोहन गर्न सकिन्छ भन्ने रास्वपाको गजब र चलाखीपूर्ण प्रस्तावना हो यो।
अब त्यही अनुसार जुन खालको एउटा उभार देखिएको छ, त्यो उभार जस्तै अब मतपेटीमा काममा पनि त्यस्तै मत झर्ला त उभार जस्तै।
जसले गरो सुन्नु न, होइन मैले तपाईँलाई मैले सुन्नु न, मैले यहीँनिर मैले सकिदिउँ अनि तपाईँको अर्को प्रश्नमा जाउँला।
हो
मैले के भने त्यो जुन शैलीमा त्यो प्रस्तावित गरियो त्यो अत्यन्तै रणनीतिक चतुर चाहिँ यो चाणक्य शैलीको यो प्रस्ताव हेर्नुहोस्, गजब छ भनेको। अब गगनको हकमा पनि ठ्याक्कै त्यस्तै छ। गगनले के गर्नुभयो भनेदेखि काठमाडौँमा म थिएँ, राजधानीमा मेरो सुविधा सम्पन्न ठाउँमा थिएँ, म त्यहाँ चुनाव सजिलै जितेँ, तपाईँहरूसँग म किन आएँ भने तपाईँहरूको धुलो मैलो, यहाँको समस्या, यहाँको खेतबारी, यहाँका मान्छे, यहाँको रहनसहन, त्यसको पनि म त्यसलाई पनि लिएर म राजधानी जस्तै गरेर जोड्न चाहन्छु। त्यो सन्देश बोकेर गगनजी जानुभएको छ। उहाँले पनि चतुर्याई चाहिँ गर्नुभएको छ, तर कति सफल हुनुहुन्छ उहाँ र बालेन्द्रजीको यो अहिलेको अभियान म भन्न सक्दिनँ। अब उभारको कुरो त हेर्नुहोस्, यो त यो देश भनेको गजब छ, यसलाई म सधैँ दोहोऱ्याएन, कति दोहोऱ्याउँ है, धेरैचोटि दोहोरिरहन्छ, तर यथार्थमा के भने हामी ज्यादा हल्लामा चाहिँ काम गर्छौँ।
हो हो
तपाईँले 64 सालमा कसरी माओवादीले एकैचोटि लिड्को लगाएको थियो चुनावमा, हामीले त्यो पनि देखेका छौँ।
हो
अब तपाईँले काठमाडौँको कुरा गर्नुहुन्छ भने चाहिँ एकचोटि पुवातु चौधरीले जितेर आउनुभयो झापामा, भयानक हल्ला भयो। काठमाडौँमा नानी मैयाले जितेर आउनुभयो, ठुलो हल्ला भयो। त्यो हल्ला अनुसार कहिलेकाहीँ काम पनि हुन्छ, हेर्नुहोस्, ठुलो हल्लाको बिचमा कहिलेकाहीँ बाहिर आवरणमा एउटा कुरा हुन्छ, भित्र अर्को कुरा हुन्छ। उहाँहरूले जित हार भन्दा पनि एउटा कुरा एउटा सेन्सेसन त्यो चाहिँ क्रिएट गर्नुभएको छ र तयारी उहाँहरूको राम्रो छ। तर अब नेपाली जनता पनि हेर्नुहोस्, अब यो सबै कुरा आफ्नै हिसाबले मात्रै चल्दैन। हाम्रा अनेकवटा यो चाहिँ भित्री अथवा आन्तरिक भन्नुहोस्, जस्ता भन्नुहोस्, जुनसुकै अर्थका भन्नुहोस्, अनेक फ्याक्टर्सहरूले काम गर्छन्, निर्णायक कुराहरू फरक हुन्छन्। अब त्यस्तो अवस्थामा उहाँहरूको कुन चाहिँको जय कुन चाहिँको विजय हुन्छ भन्न सकिँदैन। उहाँहरू दुईजना मात्रै आकाङ्क्षी त हुनुहुन्न, प्रधानमन्त्रीका त सबै हुनुहुन्छ।
हो।
तपाईँले अब यो मूल्याङ्कन गर्दाखेरि जस्तो केपी ओली खुदै उहाँ घोषित हुनुहुन्छ, प्रचण्ड जित्नु हो भने अहिले त्यत्रो 20-21वटा पार्टीको नेतृत्व गरेर चुनाव लड्दै हुनुहुन्छ, उहाँहरू पनि कमजोर हुनुहुन्न। मैले धेरैतिरबाट सूचना लिइराखेको छु, उहाँहरूको पनि अहिले पहिला जति कमजोर हुनुहुन्छ जस्तो लाग्थ्यो त्यो पनि उहाँहरूको पनि छैन। अब त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि जनमत मेरो बुझाइमा राम्रै छ। अब कति स्थान आउँछ म भन्न सक्दिनँ, तर उनीहरू कहीँ न कहीँ निर्णायक कुनै न कुनै बिन्दुमा एउटा चुकुल जस्तो भएर आउने उनीहरूको पनि अवस्था छ। त्यस्तै थोरै ठाउँमा हर्क साम्पाङ र कुलमान घिसिङजीहरू पनि कतै न कतै बिन्दुमा आउनुहुन्छ। अनि मधेसमै उपेन्द्र यादवजीहरूको कोइलिसन छ, उहाँहरूको पनि कहीँ न कहीँ भूमिका हुन्छ। त्यस कारणले यो अहिलेको अवस्था के हो भने एक्लै सरकार कसैले पनि बनाउँदैन, यो फोरकास्ट अहिले नै भयो, न बालेनजीकोबाट हुन्छ न गगनजीकोबाट हुन्छ। अब उहाँहरूले भोलिका दिनमा तालमेल गरेर को प्रधानमन्त्री हुन्छ त्यो चाहिँ फरक कुरा, घोषणा गर्नु एउटा कुरा हो, निश्चित हुने कुरा अर्को हो।
र प्रधानमन्त्री बन्नु अर्को कुरा।
र अब अर्को प्रश्नमा जाउँ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
प्रधानमन्त्री हुने
यो जुन हिसाबले अहिले जुन प्रजातान्त्रिक धारका दुई शक्तिहरू रासोपा र कांग्रेस नै अहिले चुनावी मैदानमा चाहिँ को पहिलो दल बन्ने भन्ने दौडमा छन्, अहिले हामीले अहिलेको अवस्थासम्म हेर्दाखेरि को पहिलो दल बन्लान् यी दुईटामा?
होइन, हामी अहिले अनुमान नगरौँ। अब हल्लाको हिसाबले त एकदम नै देख्दाखेरि बालेन्द्रजीको जस्तो देखिन्छ, तर नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा उसको इतिहास पनि छ, विचार पनि छ र अहिलेको परिवर्तनको नेतृत्व पनि त्यही पार्टीले गरे हो र त्यही पार्टीले जसको नेतृत्वमा यो परिवर्तन भयो त्यही परिवर्तित प्रणाली अन्तर्गत चाहिँ बालेनजी या रासोपा चुनाव लड्दै हुनुहुन्छ। यो फ्याक्टलाई, यो तथ्यलाई आम नागरिकले बुझ्न सक्छन्, हेर्नुहोस्, बुझाउन सक्नुपर्छ, बुझ्न सक्छन्। त्यस अर्थमा नेपाली काङ्ग्रेसको अवस्था कमजोर हुने छैन। तर मलाई एउटा सन्देह के लागेको छ भने प्रत्यक्ष उम्मेदवारीमा नेपाली काङ्ग्रेसको राम्रो पोजिसन होला, यो अप्रत्यक्ष जुन समानुपातिक उम्मेदवारीमा मान्छेहरूले अब हल्लामा चल्ने छ समाज, अब जस्तो भन्नु न त्यो पार्टीको मूल्याङ्कन नै गर्दैन, त्यसका नेताहरूको मूल्याङ्कन नै गर्दैनन्।
हो
अब गजब छ भनेको एकोहोरो लागेको छ, प्रतिक्रियामा मतदान हुँदैछ।
हो
तपाईँले एमाले र नेपाली काङ्ग्रेसका नेताहरूका केही नेताहरू, सबैको त होइन नि, केही नेताहरूका कामको प्रतिक्रिया स्वरूप मतदान गर्ने मान्छेहरूको मनस्थिति छ।
हो
त्यस कारणले अब को हुन्छ को हुँदैन भन्न सकिँदैन, जो पनि हुनसक्छ। किनभने मैले अघि नै भने नि, चाहिँ प्रचण्ड आउन सक्नुहुन्छ अगाडि अथवा ओली नै आउन सक्नुहुन्छ अगाडि।
हो
तर एउटा कुरा तपाईँले सोधेको प्रश्नको एउटा चाहिँ अन्तिममा म भनिहालौँ, एउटा राम्रो कुरा भएको छ।
हो।
त्यो के भने नेपाली काङ्ग्रेसले 80 वर्षसम्म वैकल्पिक प्रजातान्त्रिक धार भेटेको थिएन, मोनोपोली थियो यो पार्टीको। अब काङ्ग्रेससँग रिसाएका मान्छेहरू कम्युनिस्टलाई भोट दिन जाँदैनथे, त्यो गर्दाखेरि पिसिएर बस्थे। अहिले के भएको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वले जब पेल्छ, जब नेतृत्व अहङ्कारी हुन्छ, जब नेतृत्वले म बाहेक कोही पनि छैन भन्छ, त्यो बेलामा भोट हाल्ने ठाउँ विकल्पको रूपमा चाहिँ नेतृत्व जस्तो सुकै होस्, भोलिका दिनमा खराब या सज्जन, त्यहाँनिर विकल्प चाहिँ देखाएको छ। राप्रपा थियो, राप्रपाले ड्राइभ गर्न सकेका छैन इस्युलाई, त्यो अवस्थामा रासोपा विकास भएको छ। यसरी हेर्दा यो सकारात्मक पनि हो भनेर बुझ्नुपर्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हवस् त, धन्यवाद।
दर्शकवृन्द, पत्रकार दाहालले भने जस्तै नयाँ र पुराना दलहरू अहिले चुनावी मैदानमा होमिएका मात्रै होइनन्, उनीहरूको अस्तित्व रक्षा र आफ्नो मताधिकारको विषय जुन मतदाताले राख्ने गरेका छन्, उनले कसलाई रुचाउँछन् र कुन दलको पल्ला भारी होला अहिले नै भन्न सकिने अवस्था नभए पनि मतको विद्रोह ठूलो हुने सङ्केत देखिन्छ। त्यसमाथि बालेन शाह जस्ता व्यक्तिहरू यो पार्टीमा जोडिनुले यसपटक रासोपाको पक्षमा राम्रै जनलहर सिर्जना गरेको छ। यही लहरका कारण रासोपाले आफू पहिलो दल बन्ने ऐतिहासिक मौका आएको दावी गरिरहेको छ। 2079को तथ्याङ्कलाई हेर्दा कङ्ग्रेसले प्रत्यक्षमा 57 सिट जिते पनि समानुपातिकमा 27,15,225 मत पाएको थियो भने रासोपाले 11,30,344 समानुपातिक मत पाएर आफ्नो उपस्थितिलाई मजबुत बनाएको थियो। अहिले कङ्ग्रेसले अन्तरिम कालमै भए पनि नयाँ सभापति पाएको छ भने यसले पुस्तान्तरणको सन्देश पनि दिएको छ। गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेको कङ्ग्रेसमा 2/3 नयाँ उम्मेद्वार छन्। कङ्ग्रेस देशको सबैभन्दा पुरानो पार्टी भएकाले पनि होला यो पार्टीमा जेरिटोक्रेसी बुढ्यौलीको नेतृत्व हाबी थियो भन्ने कङ्ग्रेसको विशेष अधिवेशनले नेतृत्वमा रहेकाको वर्षौंदेखिको जामलाई खुलाएको छ। नीतिगत र वैचारिक प्रतिस्पर्धाका कुरा कङ्ग्रेस र रासोपा दुवै सेन्टरबाट राइट लोकतन्त्र र खुला बजारमुखी अर्थतन्त्रमा विश्वास गर्ने पार्टी हुन्। परम्परागतले प्रजातन्त्रवादी भनिएका भोट कङ्ग्रेस र रासोपाकै कोल्टामा बाँडिनेछन्। गगनको नेतृत्वको कङ्ग्रेसले जेनजी आन्दोलनपछि आफूलाई समय सान्दर्भिक बनाएर नेपाली राजनीतिमा आफ्नो अस्तित्व त जोगायो, तर कङ्ग्रेसको पुस्तान्तरण वा पुनर्जागरण अलि ढिला वा बेला घर्केपछि आयो। कङ्ग्रेस पार्टीभित्रै विशेष महाधिवेशनका पक्ष र विपक्षबीच चुनावमा एकता हुने वा नहुने भन्ने प्रश्न त छँदैछ। प्रधानमन्त्रीका उम्मेद्वारका हैसियतले गगनले आफूलाई कसरी प्रस्तुत गर्ने हुन् हेर्न बाँकी छ। मुख्य कुरा के भने जति राम्रो नीति तथा कार्यक्रम लिएर गए पनि कङ्ग्रेसलाई जनताले पहिले नै हेरिसकेका हुन् र टेस्ट गरिसकेका हुन्।
अहिले कांग्रेस परिवर्तन भएर आए पनि पार्टीप्रति विश्वास र भरोसाको सङ्कट छ, जुन चुनौती रासोपालाई छैन। अर्कोतिर मधेसमा गगन जम्ने छन् वा बालेन भन्ने चर्चा छ। बालेन र गगन दुवैले आगामी चुनावमा मधेसको भोटलाई निर्णायक देखेका छन्। विगतको एक गणतन्त्रवादीको छवि र एजेन्डाले गगनप्रति मधेसको सहानुभूति हुने देखिन्छ, तर बालेन मधेसमै नजन्मिए पनि र नेपालको पहिलो मधेसी प्रधानमन्त्री पाउने सम्भावनाले नवयुवाको भोट बालेनतिर तानिन छ। उसै पनि मधेसको एक तब्काले वैदेशिक रोजगारका सवालमा रविको पत्रकारिताको बेलाको कामलाई सराहना गरेको पाइन्छ। त्यसैले यी दुई पार्टीको चुनावी महासङ्ग्राम ठूलो हुने देखिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।